अब जाने होला कहानी। अहो थत्तेरीमा टुक्ने। यहाँबाट बाटो गायब। ए यता रहेछ बाटो, बिर्सिने होला यार फेरि। गाउँबाट आएको म अझसम्म एउटा च्याउ भेटिनँ यार। उफ। What is up guys, के छ सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म चाहिँ घरबाट बल्ल बाहिर निस्केँ, किनकि आजको मौसम चाहिँ अलि राम्रो देखिरहेछ। बादल त त्यस्तै छन् अलिअलि त्यो आकाशमा, तर हिजोसम्म चाहिँ भयङ्कर पानी भइरहेको थियो, त्यही कारणले चाहिँ बाहिर निस्किन पाएको थिइनँ। सो आज बाहिर निस्केँ। आज निस्केर पनि म ऊ माथि लेकतिर जाँदैछु। ऊ माथि लेक देखिरहेछ नि, त्यतातिर। किन जाँदैछु भन्नुहोस् न, किनकि त्यहाँ चाहिँ च्याउ पाइन्छ, च्याउ। सो म जाँदैछु अब च्याउ खोज्न, पाइन्छ कि पाइन्न। खासमा चाहिँ कोही साथीहरू नभेटेर चाहिँ आज एक्लै हिँडिरहेको छु म। एक्लै जाम, कहाँसम्म पुगिन्छ, एउटा न दुईवटा त भेटिला नि त होइन। मलाई त एउटा भेट्यो भने धेरै खुसी हुन्छ के, किन भन्नु। हजुर,
कौन सा?
म च्याउ खोज्न जान लाग्छु के, यो भिडियो बनाउँछु के।
शाबास।
सो हामी लागौँ यहाँबाट। ओहो बाटो पनि यस्तो अप्ठ्यारो रहेछ यार, खोला पनि पुरा सो गरिरहेछ यार, ठुलो ठुलो आवाज आइरहेछ खोलाको। बर्खा मासमा खोला पनि बढ्छ यहाँ त, हिउँदामा फेरि अलि सानो भए हुन्छ, आजभोलि चाहिँ अलिक ठुलो ठुलो भएको छ। अहिले खोला पुगेपछि देखाइदिन्छु है म। खोला पुग्न अलिकति छ, यति छ अब।
No, no, no.
आइसक्यो नजिकै अब। ए खोला त पुरा भल बगाएर चाहिँ भयङ्कर बनाएर रहेछ यार, बडा खतरनाक देखिरहेछ त्यो खोला त यार। केही छैन, आजदेखि अब मौसम अलि सफा गर्छ कि भन्ने आश छ, अब गर्छ कि गर्दैन है हेरौँ। अब बादल बादल त देखिरहेछ अहिले फेरि यार। म चाहिँ खोज्न गएको बेला ड्याम्मै पानी पऱ्यो भने त फेरि खतम भइगयो यार। झन् मैले त यार न छाता लिएर आएको छु न केही सुरक्षा ज्याकेट लिएर आएको छु, त्यही भएर गाह्रो भइगयो त यार। ओखो मामा, कहाँ जानु लाग्नुभयो? घर त पिस्छ त। ए म च्याउ खोज्न जानु लाग्छु क्या। अँ है, भेटिन्छ कि भेटिन्न? जान्छु, जुगाल टोक्ने हुन् कि जुगा पनि डर लाग्छ यार मलाई त। सो खोला नजिकै पुगिसकेँ अब। सो ए खोला त धेरै ठुलो होला भने त खासै ठुलो भएर रहेनछ यार, सानो सानै देखिरहेछ। यता आधा यता घट्टतिर गएको रहेछ। ए खासमा चाहिँ हाम्रो फेरि आधा पानी त उता बिजुलीको लागि लगाएको छौँ नि त, त्यही भएर पनि खोला सानो देखिरहेछ, नत्र यो पहिलेको समयमा चाहिँ धेरै ठुलो खोला हो कि यो। यहीँ त माछा पाइन्थे, अहिले त माछा छोड्नु, माछाको नाममा भेउटा पनि पाउँदैन यो खोलामा। यता यो ग्लोबल वार्मिङ पनि धेरै भयो होइन, त्यही भएर पनि सबै खोला नाला सबै सुकिसक्यो। खो यार, यहाँ त यार बाटो पुरै पहिरो आएर रहेछ त यार। यहाँ त बढी टेक्नु पनि हुन्न यार, किनकि यहाँ त जुगा हुन्छ कि यो ठाउँमा। चिरेर हामी धन्न चिप्ले यार। हेत्तेरिका, यहाँ त छिटो छिटो डुब्यो यार, यहाँ त जुगा हुन्छ कि फेरि। हिलामा डुबेर आएर खुट्टै चिप्लै चिप्लो भइसक्यो यार। ओखो यहाँबाट पनि आइछ यार पहिरो त यो। कन्टिन्यू 4 दिन पानी पर्या त भइगयो यार, पुरै बिगारिसकेको छ यार जमिन जग्गाहरू त। च्याप्लङ च्याप्लङ गरौँ त त चिप्लिरहेछ के। अब मान्छेहरू च्याउ खोज्छन् बिहानै उठ्नु बित्तिकै गएको हुन्छन्। म चाहिँ अहिले कति भयो, 9:30 बजी भयो अहिले जाँदैछु। यो समयमा भेटिने हो कि होइन यार, सब टिपिसक्यो हुन् बिहान बिहान मान्छे गएर। यहाँ च्याउ खाने मान्छेहरू धेरै छन् कि फेरि।
ल खोला सानो रहेछ यार, माथि झर्ना बगिरहेछ। कलकल खोला शैलीजु झरझर झरना भन्छ नि। अब यहाँबाट सुरु भयो मेरो उकाली। यो उकाली चढ्न त यस्तो झ्याउ लाग्छ मलाई। ऊ माथि अब बाटै बाटो खोज्दै खोज्दै जानु पर्यो, कहीँ भेटिहाल्छ कि होइन। हाय my गस, उकाला बित्तिकै चढ्न बित्तिकै चाहिँ यहाँ हस्को सुरु भइसक्यो यार। उकालीदेखि त मलाई लास्टै नफरत छ यार, तर च्याउ भेट्यो भने त त्यो नफरत हराला, च्याउ भेटिएन भने झन् बढी नफरत हुने हो। जाम चढौँ उकाली, धेरै छ यार उकाली पनि। कुन बाटो जाम, यो बाटो जाम कि कुन बाटो जाम यार। My गस my गस, ओखो हेर त ऊ माथि पुग्ने हो। यो आकाशमा बादल पनि खेर्न लागिसक्यो यार। यो जाउै लाग्दैन कि क्या हो यार, धेरै माथिमा छ त यार, कसरी पुग्ने होला त यार माथि। बाटो कता यताबाट भए जस्तो मान्थ्यो, यताबाट रहेछ, यताबाट पनि छ, यताबाट जाऊँ न, च्याउ भेटिहाल्छ कि होइन कहीँ। यो ठाउँमा चाहिँ भुइँच्याउ भेटिन्छ के बढी मात्रामा। अनि खासमा चाहिँ ऊ पारीको जङ्गल छ नि, हो त्यहाँ त्यो जङ्गलमा जान्थ्यौँ हामी च्याउ खोज्न। त्यहाँ चाहिँ फेरि अर्को खालीको च्याउ पाइन्थ्यो, त्यो के भन्छ यार, रत्तेउ, निल्लेउ, अनि अरू के के हुन्छ, ओर्मा, धेरै क्वालिटीका च्याउ हुन्छन् के यार, खासमा थाहा छैन। अब त्यहाँ एक्लै जान चाहिँ डर लाग्छ कि, किनकि त्यहाँ चाहिँ धेरै घना जङ्गल छ, ठुलो जङ्गल छ क्या त्यहाँ। त्यही भएर म चाहिँ यता पाखाको जङ्गल आएको। यतातिर त खासी जङ्गल छैन, यो अलिअलि मात्रै छ, यो खासी पातलो पातलो छ, किनकि यतातिर त हाम्रो मान्छे पनि बस्छन् नि माथितिर लेकतिर, त्यहाँतिर। अब साउन महिना लगभग साउनको मध्यमबाट चाहिँ फेरि 2 महिनाको लागि माथि बिस्कुमतिर लान्छन्, बिस्कुम हो त्यहाँको नाम, लेकतिर मान्छेहरू त्यहीँ बस्छन् फेरि 1 महिना 2 महिनाको लागि, पुरा आफ्नो पशुहरू लगेर। उफ, गाउँ सुनसान हुन्छ त्यति बेला। फेरि एउटा च्याउ भेट्यो भने हुन्थ्यो यार, यानु च्याउ भेटिएन यार। जाम अब हेर्दै गरौँ कहाँसम्म पुगिन्छ, जहाँ च्याउ भेटेला त्यही भिस्यौँला। सो फाइनली गाइस ऊ माथि लेकको टपमा पुगिलग्न सकेँ, तर यहाँसम्म आउँदासम्म एउटा च्याउ भेटाइन यार, दुःख लाग्यो, यत्रो दुःख। तलबाट त यहाँको पनि 2 घन्टा जति भइसक्यो उकालीमा। हेर्नुहोस् त गाइस, ऊ गाउँै देखिसक्यो अब तलको त्यो गाउँबाट आएको म अझसम्म एउटा च्याउ भेटिनँ यार। उफ, लाजको मर्नु अब क्या करे हाय।
अबे साले तभी मैंने।
ओके केही छैन, जाम अलि माथिसम्म त भेटिन्छ कि फेरि माथिसम्म, न त फर्केर जाउँला, के पो फारिन्थ्यो र होइन, पानी नपरोस् म घर पुगन्जी, केही फारिन्न, एउटा न एउटा त भेट्ला है। तर अब जङ्गल सकिन लागिसक्यो, अब कहाँबाट भेटिन्छ त, केही छैन, घर फर्केर जाउँला, नो प्रब्लम। आङजाङ पाटिएको त ठिक भयो, एक्सर्साइज त भयो, एक हप्तासम्म कन्टिन्यू सुतेको होइन, के केही छैन यार, जाम यार। अनि यार मासालाई मेरो चप्पल चिप्ल्या चिप्ली गरिरहेछ यार। एक त यहाँ पुरै पानी पानी रहेछ, सिटै सिट छ होइन यो घाँसमा, यो यस्तो घाँसमा हिँडिरहेको छु, त्यही भएर पनि पुरा चिप्लै चिप्लो छ क्या यार। उफ हाय हाय, ऊ माथि बिस्कुम लेकको रोडमा पुगिलागिसक्यो यार म त, यहाँ रोड देखिरहेको छ सानो। ओके केही छैन गाइस, अब त्यो माथि त्यही रोडमा गएर चाहिँ भेटौँला है। यहाँ अलि बाटो अप्ठ्यारो छ, चार हात खुट्टा मिलाएर चाहिँ हिँड्नुपर्छ क्या यहाँ त, एकदम डेन्जर ठाउँ छ यो, यस्तो छ डरलाग्दो ठाउँ, टिक्नै गाह्रो हुन्छ। सो गाइस माथि भेटौँला है रोड उन्ति। गाइस फाइनली म पुगेँ लेकको रोडमा।
शाबास।
गाइस नयाँ नयाँ रोड आएको रहेछ, रोडमा पुगिसकेँ। च्याउ एउटा भेटिएन, अब यसै घर फर्किने हो। यहाँबाट एकछिन यार तल गाउँको चाहिँ नजारा हेरौँ न एकछिन, हेर्ने हो गाइस, म देखाइदिन्छु है। दामी छ यो। सो गाइस, च्याउ स्याउ के भेटिएन, अब ऊ पर जाऊँ, परबाट फेरि झरौँला तलतिर। केही छैन यार, नभेटे पनि। एकछिन एक्सर्साइज भयो बिहान बिहानै, केही छैन, no problem, no problem, no problem. हिँडौँ अब, लागौँ परतिर। यतातिर गोठहरू छन् हेर्नुहोस् त, यहाँ गोठ छ, त्यहाँ छ। सो फाइनली गाइस, हाम्रो लेकको नजारा हेर्नुहोस् यहाँबाट। अख, म त कति धेरै माथि आइसकेको रहेछु यार, हेर्नुहोस् त यहाँ टक्क लाएर। ऊ पारितिर गोठ त हेर्नुहोस्, गानी गोठ छ, गुडाइ गर्न लाएर रहेछन् मान्छेहरूले, माथि गोठ रहेछ। सो गाइस, यहाँ आएर एकदम फ्रेस भइयो आज चाहिँ, लास्टै फ्रेस भइयो। एक हप्ताको फ्रेसनेस चाहिँ एक दिनमै निकालियो। सो ओके गाइज, केही छैन, आज रमाइलो भयो। अब यहाँबाट फर्केर फेरि जाने हो तलतिर। अब यहाँ अब बाटो कहाँबाट रहेछ भन्ने कुरा खोज्नुपर्छ बाटो सर्वप्रथम। यहाँ पनि एउटा गोठ रहेछ यार बाटैमा फेरि। यो चाहिँ कसको गोठ हो? यहाँ टक्क लगाएर यहाँ गोठ छ एउटा, अनि त्यहाँनिर एउटा गोठ रहेछ रोडमाथि। उफ, how my God, बाटो त यहाँबाट छ क्या, कहाँबाट पो झर्ने हो यार। सो गाइस, अब लागौँ हामी यहाँबाट आफ्नो बाटो घरतिरको। आज च्याउ एउटा पनि भेटिएन, केही छैन, ज्यानले चाहिँ एक्सर्साइज भयो, त्यही ठिक छ। तर बाटो यस्तो छ यार, कसरी पो जाने होला गानी। अहो थत्तेरीमा टुक्ने। यहाँबाट बाटो गायब, ए यता रहेछ। बाटो बिर्सिने होला यार फेरि। हुन त यहाँ बिर्से पनि यहाँ त एकदम ठ्याक्कै तल गाउँ देखिहाल्छ, त्यहीको सिधामा झर्ने त जहाँबाट भए पनि नो प्रब्लम। तर यहाँबाट कहाँ फलाल्ने हो त हौ, बाटो रहेनछ त यार, उता हो कि यता हो यार। यहाँ पनि बाटो अप्ठ्यारो रहेछ यार, खेत खेतमा फलाल्नु पर्ने छ। ल अब कहाँबाट फलाल्ने हो त, यहाँ छँदै छैन त यार। यहाँबाट झरौँ है त। एक त यार मेरो चप्पल यस्तो चिप्लिन्छ यो, हेर्नुहोस् त यार, पुरै हिला हिला भएर गयो नि, त्यही भएर यहाँ गाह्रो भएको छ यार, हिँड्नै गाह्रो भएको छ। ओहो, अब कुहिरो पनि खेर्न लाग्यो, बादल खेर्न लागिसक्यो यार, पानी पर्छ कि के हो। पानी पर्नुभन्दा पहिला मलाई घर पुग्नुपर्छ यार छिट्टो छिट्टो, नत्र पानीले चुट्छ मलाई, थुर्छ। कति च्याउ भेट्टन्छ कि भन्ने अझै पनि आश छ, तर कहीँ देखिरहेको छैन। एउटा च्याउ भेटे पनि उयो जान्थ्यो कि मैले त, एउटै लगेर जान्थेँ म खासमा, नभेटेपछि त के हार्ने नि त, यस्तै झरम अब। औ my God, बाटो पनि छैन यार। अब के छ यार त्यो कालो के हो त्यो, धन्न डरायो यार। औ my God, बाटो कहाँ छ? बाटो यहाँ रहेछ यार। बाटो झरेपछि त बाटै बाटो जाने। अब त यार साइडतिर म हिँड्दै हिँड्दैन यार, झ्याउ लाग्यो यार। चप्पल चिप्ली यार, खुट्टा चिप्ली यार, माखा त्यही रिङ्छन् यार, झिँगा माखाहरू हैरान बनायो। सो ओके गाइज, केही छैन, म अब बाटै बाटो घरतिर लाग्नु पऱ्यो, च्याउ पनि खोज्दिनँ अब म, जे पर्ला पर्ला होइन। सो गाइज, भेटौँला अब अर्को भ्लगमा। आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। गाइज, भेटौँला अब फेरि अर्को नयाँ भ्लगमा।